टिकटक चलाइरहेको बेलामा तपाईँको टिकटक मोबाइल फोनमा रहेको टिकटक एप ह्याङ हुन्छ, तपाईँको मोबाइल फोनमा टिकटक रहेको एप चाहिँ अटोमेटिक रूपमा अफ हुन्छ, तपाईँको मोबाइल फोनमा रहेको टिकटक चाहिँ क्र्यास हुन्छ भने तपाईँले सिम्पल यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइल फोनमा टिकटक एकाउन्ट प्रोफाइल खोल्नुपर्ने, यहाँनिर तपाईँले चाहिँ आफ्नो प्रोफाइल ओपन गर्नुहोस्। त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर लेफ्ट साइडमा तिनवटा लाइन भएको अप्सन, तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै अब तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर चाहिँ रिपोर्ट अफ प्रब्लम भन्ने अप्सन। सिम्पल तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँको आउँछ फेरि विभिन्न अप्सन, तपाईँले यो अप्सनहरू फलो गर्नुपर्ने। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले अब यसलाई ड्र्याग गरेर माथि लानुभयो भने यहाँनिर तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ क्र्यासिङ ल्यागिङ नेटवर्क भन्ने अप्सन छ, तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै फेरि खुल्छ विभिन्न अप्सन, त्यहाँबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन छ। यहाँनिर तपाईँको एप क्र्यासिङ छ, एप not working responding छ, एप is lagging भन्ने अप्सन छ। त्यहाँनिर तपाईँको मोबाइल फोनमा के समस्या तपाईँले त्यो चाहिँ आइडेन्टिफाई गरेर तपाईँले यहाँनिर तपाईँको अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ एप क्र्यासिङको लागि अथवा एप चाहिँ अटोमेटिक रूपमा चाहिँ स्टप हुने, अटोमेटिक रूपमा चाहिँ बन्द हुने समस्याका लागि भएको कारणले म यहाँनिर एप क्र्यासिङमा गएर तपाईँलाई देखाउँछु। यहाँनिर तपाईँले सिम्पल चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर अप्सन छ, तपाईँले यहाँनिर चाहिँ तपाईँले नोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले सिम्पल चाहिँ अब गेट मोर हेल्प भन्ने अप्सन छ, तपाईँले त्यो चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यसलाई अप्सन इनेबल। यहाँनिर तपाईँले चाहिँ आफ्नो चाहिँ अब यहाँनिर तपाईँले चाहिँ आफ्नो समस्याहरू यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ अब टाइप गर्छ आफ्नो प्रब्लम। तपाईँले मैले चाहिँ यहाँ सिम्पल सानो गरेको छु, मैले my app is crashing भनेर लेखेको छु भने तपाईँले चाहिँ अरूको समस्या पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अब फोटो पनि एड गर्न सक्नुहुन्छ, जम्मा तपाईँले चारवटा फोटो गर्न सक्नुहुन्छ। यहाँ तपाईँले फोटोमा क्लिक गरेर चाहिँ सिम्पल तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले यसमा चाहिँ अब टिक लगाएर तपाईँले ओके गर्नुभयो भने तपाईँको फोटो पनि आएर तपाईँले अब यसमा गएर तपाईँले सिम्पल चाहिँ अब तपाईँले यसलाई रिपोर्टमा क्लिक गरेर तपाईँले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। तपाईँको सबमिट गरेपछि तपाईँको चाहिँ यहाँनिर रिपोर्ट कम्प्लिट भयो। अब तपाईँले सिम्पल सेकेन्ड स्टेप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सिम्पल चाहिँ आफ्नो मोबाइल फोनको चाहिँ तपाईँले यहाँनिर अब सेटिङ तपाईँले यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले अब यहाँनिर गर्नुपर्ने हुन्छ आफ्नो सेटिङलाई अन। त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन छ एप भन्ने, तपाईँले यहाँनिर तल पाउन सक्नुहुन्छ एप भन्ने अप्सन, तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको अब खुल्छ यहाँनिर चाहिँ एप म्यानेजर भन्ने अप्सन, तपाईँले सिम्पल चाहिँ म्यानेज एपमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले अब पाउन सक्नुहुन्छ तपाईँको यहाँनिर तपाईँले टिकटक एप आफ्नो एप तपाईँले चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ड्र्याग गर्दै लानुभयो भने तपाईँको यहाँनिर सर्च टिकटक एप, तपाईँले यसलाई अन गर्नुहोस्। यहाँनिर तपाईँले अब सिम्पल चाहिँ तपाईँले दुईवटा अप्सन यहाँ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले यहाँनिर तल रहेको फोर्स स्टप गर्नुहोस् र सेकेन्ड स्टेपमा तपाईँले चाहिँ क्लियर डाटा गर्नुहोस् र तपाईँले फेरि टिकटकलाई ओपन गर्नुहोस्। तपाईँको त्यो प्रब्लम सल्भ हुन्छ, तपाईँको क्र्यासिङ हुने, तपाईँको मोबाइल फोनमा चलिरहेको टिकटक एप चाहिँ आफै स्टप हुने समस्याहरू सल्भ हुन्छ। मेरोमा अलरेडी मैले गरेको कारणले मैले अहिले गरिनँ, किनकि मेरोमा त्यस्तो प्रब्लम नभएको कारणले तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा यो फोर्स स्टप गर्नु र तपाईँले क्लियर डाटा गर्नु। त्यसपछि तपाईँले आफ्नो मोबाइल फोनलाई रिस्टार्ट गर्नु, तपाईँले मोबाइल फोनलाई एकपल्ट बन्द गरेर अन गर्नु। त्यसपछि तपाईँको मोबाइल फोनको त्यो समस्या चाहिँ सधैँभरिलाई चाहिँ सल्भ हुनेछ। यो एकदम बेस्ट वे हो टिकटकको एप प्रब्लम सल्भ गर्नका लागि। तपाईँले मैले बताएको स्टेपहरू फलो गरेर यो प्रोसेस पुरा गर्नुभयो भने तपाईँको मोबाइल फोनमा आउने टिकटक एक अटोमेटिक रूपमा अफ हुने समस्या चाहिँ सल्भ भएर जानेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।